मलाई चाहिँ भयो जस्तो लाग्यो। म त्यो ह्यान्डसम है के हो? ल नमस्कार, हार्दिक स्वागत छ तपाईँहरूलाई एम्बिसन गुरुको यो ऱ्यापिड फायर सेसन। आज पनि 5 बजिसकेको छ, 5 अलि धेरै नै बज्यो क्यारे होइन। म उपस्थित भइसकेको छु, तपाईँहरू पनि उपस्थित हुने सबैजना। अब यो ऱ्यापिड फायर सेसन हामी केही समय तपाईँहरूसँगै बस्छौँ, तपाईँहरूले प्रश्नको एन्सर दिनुहुन्छ, त्यसको सही एन्सर दिनु, सही एन्सर भयो भनेदेखि त ठिक छ, भएन भनेदेखि चाहिँ त्यसमा हामी थोरै डिस्कसन गर्छौँ। कुरो बुझ्नुभयो? ल साथीहरू, अब तपाईँहरूलाई मैले हिजो पनि भने एम्बिसन गुरुमा चाहिँ pre test grand orientation class हुँदैछ। ग्रान्ड पनि यति ठुलो ग्रान्ड हो कि होइन। ग्रान्ड ओरिएन्टेसन क्लासमा चाहिँ अब फागुन 27 गते तपाईँहरू उपस्थित हुनु पर्यो। अब यो फागुन 27 गते कहिले हो कहिले हो हामीलाई त थाहा छैन भन्ने साथीहरू यहाँ बुधबार हुन्छ बिहान 6:30 बजे। अब कुबेर सर, सबिन सर, आसमान सर होइन लगायत अब व्यापक यहाँ टिम हुन्छ, टिमले पढाउने हो नि त। अब प्री टेस्ट लास्ट टाइम पनि तपाईँहरूले पढ्नुभयो, फोर्थको मात्रै पढ्नुभयो होला, अब फिफ्थको पढ्नु पर्यो, फिफ्थ पढ्ने साथीहरू पनि आउने। त्यसै गरी अब ला मैले त पोहोर प्री टेस्टै दिन बिर्सेँ, यसपालि दिन्छु भन्ने साथीहरू यहाँनिर चौथो पाँचौँ कुन पढ्न चाहनुहुन्छ आउने, प्री टेस्ट पढ्ने, मजाले पढेर ट्याक्क तयारी गरेर चाहिँ प्री टेस्टमा नाम निकाल्ने। अब त्यसै गरी नासु खरिदार पढिरहनु भएको साथीहरू रेगुलर रूपमा अब तपाईँहरूको क्लासेसहरू भइरहेको छ, मक टेस्टहरू भइरहेको छ, अनलाइन फिजिकल सबैतिर मक टेस्टहरू भइरहेको छ, उपस्थित हुने प्रास बिनी शिक्षक सेवा लगायत होइन अब असहाय इन्सपेक्टरको क्लासेसहरू भइरहेको छ, सबैतिर जोडिने। ल चुनाव सकिन लाग्यो, अब त्यही हो, दुई तिहाई आएपछि सकिन्छ होला। ल सुरु गरेँ है त मैले। अब आजको सेसनलाई मैले ट्याक्कसँगले सुरु गरेँ, तपाईँहरू सबैजना रेडी हुने, ट्याक्क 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 एन्सर दिने, सही एन्सर भयो भने मक्ख पर्ने, एन्सर गलत भयो भने टेन्सन नगर्ने, त्यसलाई हामी सुधारिहाल्छौँ। यो तपाईँहरूको फाइनल इक्जाम पनि होइन, यहाँनिर तपाईँहरूले प्र्याक्टिस गरेर त्यसलाई नेक्स्ट टाइमदेखि सुधारेर लैजानु पर्यो, कुरो त्यति हो है। अब फेसबुकबाट तपाईँहरूको कमेन्ट सिङ्क हुन्छ, त्यो भएको कारणले गर्दाखेरि एपमा हुनुभएको साथीहरू सकेसम्म तपाईँहरूले फेसबुकमा आएर चाहिँ कमेन्ट गर्नुहोला। अब केही समयपछि हामी टिकटकमा पनि जाने कि भन्ने प्लानहरू गरिरहेको छौँ, त्यो कतिको पोसिबल हुन्छ, if possible भयो भने हामी टिकटक थ्रुबाट पनि लाइभ गर्छौँ होला। त्यसो गरे कसो होला? ल आजको लागि फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा। विश्वको सबैभन्दा ठुलो लोकतन्त्र भएको देश कुन हो? अमेरिका, भारत, चीन, बेलायत। ल सही एन्सर कमेन्ट गर्नुहोस् त, फटाफट सही एन्सर कमेन्ट गर्ने। लाइभलाई सेयर गर्ने साथीहरू, लाइभलाई चाहिँ व्यापकै सेयर गर्नुपर्नेछ तपाईँहरूले। कहाँबाट साउन्ड रिफ्लेक्ट भइरह? ल पहिला कन्टिन्यू गरेर सकाएर अनि त्यसपछि यसलाई मिलाउँछ है त। ल यसको सही एन्सर रहेको छ option number B. Option number B लगाउने साथीहरूको मिलिसकेको छ। विश्वको सबैभन्दा ठुलो लोकतन्त्र भएको देश कुन हो त भन्दाखेरि भारत हो। अब यो भारत चाहिँ सबभन्दा सुरुमा उपनिवेशबाट स्वतन्त्र भएको कुरा गरौँ। यो कहिले स्वतन्त्र भएको त भन्दा 1947 अगस्त 15मा चाहिँ के भएको त भन्दाखेरि बेलायतबाट होइन स्वतन्त्र भएको। स्वतन्त्र भइसकेपछि 1950 जनवरी 26मा चाहिँ के गरेको हो त भन्दाखेरि भारतले संविधान जारी गरेको हो। संविधान जारी गरेसँगै भारत के भएको हो त भन्दाखेरि लोकतान्त्रिक मुलुक भएको हो र यो विश्वको सबभन्दा ठुलो लोकतान्त्रिक मुलुक हो। कुरो बुझ्नुभयो? ल क्वेसन नम्बर 1 को सही एन्सर मिलाउने साथीहरू 84% हुनुहुन्छ। उषा, कमला, अनु, हरि, हिरा लगायत टप 15मा हुनुभएको सबैजनालाई एकमुष्ट रूपमा शुभकामना। सही एन्सर मिलाइसक्नु भएको छ। लाइभलाई सेयर गर्नुहोस्। यो किन करायो? पर्खनुहोस् ल, म यसको टेक्निसियन बोलाउँछु। त्यो किन आवाज रिपिट आइरहेको हेरिदिनु त। मैले बोलेको मै सुनिरहेको छु क्या। हजुर यो
त्यो इन्टु
कहाँ यहाँ सक्यो, यति सजिलो, how easy. ल क्वेसन नम्बर 1 को सही एन्सर मिलाउने सबैजनालाई शुभकामना। क्वेसन नम्बर 2, ल क्वेसन नम्बर 2 को सही एन्सर आसियानको के भनिदिनु पर्ने? नेपालमा जम्मा कतिवटा मुख्य हिम श्रृङ्खला रहेका छन्? 18, 28, 36, 42। त्यही त के को अन्तिम मिति? शिखर सम्मेलनको कि सदस्यको कि? ल क्वेसन नम्बर 2 को पनि तपाईँले सही एन्सर दिइसक्नु भएको छ। यो एकदमै सजिलो प्रश्न हो, सजिलो पनि यति सजिलो कि योभन्दा सजिलो प्रश्नै छैन। हेर्नुहोस् त, नेपालमा जम्मा कतिवटा हिम श्रृङ्खलाहरू रहेका छन् त भन्दाखेरि 28वटा। सबैभन्दा ठुलो हिम श्रृङ्खला, सबैभन्दा ठुलो हिम श्रृङ्खला कुन हो? महालङ्गुर, हैन। अब यो उपहिम श्रृङ्खला चाहिँ कतिवटा छ भन्छ त भन्दाखेरि उपहिम श्रृङ्खला 18वटा छ भन्छ। ल श्रृङ्खला, योभन्दा अब सजिलो प्रश्न त आउँदैन होला है। क्वेसन नम्बर 2 को सही एन्सर मिलाउने साथीहरू 80% हुनुहुन्छ। सन्तोषी, अप्सरा, उषा, सुमित्रा, रकी हुनुहुन्छ र टप 15 मा पर्नुभएको सबैजनालाई शुभकामना। सही एन्सर मिलाइसक्नु भएको छ। ल अर्को क्वेसन, क्वेसन नम्बर 3। आइज्याक न्युटनले सर उपाधि कहिले प्राप्त गरेका हुन्? सन् 1642, सन् 1687, सन् 1705, सन् 1727। हेलो उमेश सर, के छ अनि युएन पार्कको खबर सुनाउनुहोस्। ल एकदमै रफ्तारमा तपाईँले यसको सही एन्सर दिइहाल्नु होला। ल उमेश सरले एकदमै राइट एन्सर दिइसक्नु भएको छ। यसको सही एन्सर चाहिँ के रहेको छ त भन्दाखेरि सन् 1905 रहेको छ। यो सन् 1905 मा चाहिँ बेलायतकी महारानीले अथवा रानीले चाहिँ के गर्नुभएको थियो त भन्दाखेरि यो जुन सर उपाधि छ, सर आइज्याक न्युटनको अगाडि सर लेख्ने छ, यो उपाधि चाहिँ दिएको थियो। अब यो 1642 भनिसकेपछि हाम्रो आइज्याक न्युटनको चाहिँ जन्म भयो होइन। यो 1727 भनिसकेपछि उहाँको चाहिँ मृत्यु भयो सर आइज्याक न्युटनको। त्यस्तै गरी उहाँले 1687मा चाहिँ प्रिन्सिपिया भन्ने पुस्तक सार्वजनिक गर्नुभएको थियो, अर्थात् प्रकाशन गर्नुभएको थियो है त। ल इमिडिएटली स्टार्ट भएर नआएको होला, अलि अगाडिदेखि सेड्युल भयो भने चाहिँ आउँछ। ल यसको 33%ले सही एन्सर दिनुभएको छ। सुमित्रा, विजया, वन्दना, धना, मिलन हुनुहुन्छ र टप 15मा हुनुभएको सबैजनालाई रफ्तारमा नबिगार्न, ए हजुर यसरी बिगार्नु भयो भने टेन्सन हुन्छ नि त मलाई। सबैजनालाई शुभकामना। म क्वेसन नम्बर 4मा गएँ है त। तपाईँले अनि डेट लेख्नु भएको छ, कसरी आउँछ त? क्याटोग्राफी भन्ने शब्दले केलाई जनाउँदछ? चित्रकला, मानचित्र विद्या, माटोको अध्ययन, ताराहरूको अध्ययन। ल सही एन्सर कमेन्ट गर्नुहोस्, कार्टोग्राफी। फटाफट सही एन्सर कमेन्ट गर्ने। ल यसको सही एन्सर यस्तो छ, हेर्नुहोस् त।
केट्रोग्राफी भन्नाले के चिनिँदो रहेछ त भन्दाखेरि मानचित्र विद्यालाई चिनिँदो रहेछ। त्यस्तै गरी माटोको अध्ययनलाई के भनिन्छ त भन्दाखेरि पेडोलोजी भनिन्छ है। ल, त्यस्तै गरी ताराहरूको अध्ययन, ब्रह्माण्ड सम्बन्धी अध्ययन यो के हो त भन्दाखेरि एस्ट्रोनोमी। ल, एस्ट्रोनोमी भनेर ताराहरूको अध्ययन अथवा ब्रह्माण्ड सम्बन्धी अध्ययनलाई बुझ्ने भयो। यसको अप्सन नम्बर बी लगाउनु भएको थियो भने तपाईँको एन्सर सही भइसकेको छ। तपाईँहरूलाई शुभकामना। अप्सन नम्बर बी लगाउने साथीहरूलाई 53% हुनुहुन्छ। परू, मनोज, सुमित्रा, उषा, रकी हुनुहुन्छ। त्यस्तै गरी टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। ल, अलिकति ढिलो आउनु भएछ, केही छैन, अब कन्टिन्यू गर्छौँ है। अनि यो त अनि खातै खुलेन भने त फेरि के जस्तो भयो नि त, होइन साथीहरू? अरू कुरा त्यही हो, अब एम्बिसन गुरुमा पढ्नु भएको छैन अनि खुरुखुरु पढ्ने। एम्बिसन गुरुमा चाहिँ अब रेगुलर क्लासेसहरू, अनलाइन फिजिकल दुवैतिर क्लासेसहरू भइरहेको छ। रेगुलर बेसिसमा इक्जामहरू भइरहेको छ। रेगुलर भनेको विकली, विकमा दुईचोटि वेनसडे र स्याटरडे चाहिँ इक्जामहरू भइरहेको छ। इक्जाममा पार्टिसिपेट गर्ने, सेतो टी सर्ट छ, पार्टिसिपेट गर्ने, तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै मक टेस्टहरू प्र्याक्टिस गर्ने, नजाने कुराहरूलाई चाहिँ अब तपाईँले बुकमा खोजेर हुन्छ कि टिचरलाई सोधेर हुन्छ कि फिडब्याक क्लासमा बसेर हुन्छ कि त्यसलाई सल्भ गर्ने है। ल, अब गफ गफ गर्दै गरौँ ल। क्वेसन नम्बर 5, तलका मध्ये कुन सौर्यमण्डल अन्तर्गत पर्दैन? ग्रह, उपग्रह, तारापुञ्ज, पुच्छ्रे तारा। ल, सही एन्सर कमेन्ट गर्नुहोस् त। एकछिन होल्ड भएर पढेको, पहिला क्वेसन पढ्ने अनि एन्सर दिने के साथीहरू, हतारमा नदिनु न। अनि हतारमा दिनुभयो भने बिग्रिन्छ नि त, यस्तो गरी हेर्नु त, यसरी बिग्रिन्छ नि त एकैचोटि। ल, यसको सही एन्सर चाहिँ के हो त भन्दाखेरि साथीहरू, तलका मध्ये कुन सौर्यमण्डलभित्र पर्दैन? सौर्यमण्डलभित्र पुच्छ्रे तारा, कमेन्ट्स होइन, कमेन्ट्स। यो भनेको के हो त भन्दा ग्यालेक्सी होइन, GALAXY galaxy. यो ग्यालेक्सी पर्छ त तारापुञ्ज भनेको। अब ग्रह त ग्रह भइहाल्यो, सौर्यमण्डलभित्र पर्ने भयो, उपग्रह पर्ने भयो, पुच्छ्रे तारा पर्ने भयो, तर यो तारापुञ्ज भनेको ग्यालेक्सी हो, पर्दैन। बरु यो ग्यालेक्सी चाहिँ के भित्र ग्यालेक्सीभित्र चाहिँ के पर्छ त भन्दा सौर्यमण्डलभित्र कुन त भन्दाखेरि आकाशगङ्गा। हाम्रो ग्यालेक्सीको नाम के हो? आकाश गङ्गा। तारापुञ्जभित्र के पर्छ त भन्दा यो सौर्यमण्डल पर्छ। ल, कुरो बुझ्नुभयो? अब बिगार्ने साथीहरूलाई अब शुभकामना, के गर्न सक्छु र। 34%ले सही एन्सर दिनुभएको छ। रकी, विजया, सुमित्रा, प्रतीक्षा, राजेन्द्र र टप 15मा पर्नुभएको सबैजनालाई शुभकामना। बाँकी साथीहरूलाई पनि धेरै धेरै शुभकामना। ल, सुमित्राजी बधाई छ। एकपल्ट लाइभ सेयर गर्नु त हजुर, सबैजनाले एकपल्ट लाइभ सेयर चाहिँ व्यापक रूपमा गर्नु पर्यो क्या। तपाईँहरू सेयर गर्न एकदमै अल्छी हुनुहुन्छ आज। अनि बुल भएको बेलामा पनि तपाईँहरू सेयर नगर्ने के हो? ल, संयुक्त राष्ट्र सङ्घको कतिौँ महासभाले दिगो विकासका लक्ष्यहरूको घोषणा गरेको हो? 68औँ महासभा, 69औँ महासभा, 70औँ महासभा, 71औँ महासभा। ल, सही एन्सर कमेन्ट गर्नुहोस् त। लीलाजी, अनि आइतबार हो नि त समसामयिक, आज सोमबार हो। बरु मेरो फेसबुक पेजमा चाहिँ आएको छ। फेसबुक पेजमा चाहिँ मैले तपाईँहरूलाई पिडिएफ सेयर गरिदिएको छु है। सागर श्रेष्ठ हो यो फेसबुक पेजमा चाहिँ तपाईँहरूलाई मैले हिजोको पिडिएफ सेयर गरिदिएको छु। ल ठिक छ हजुर, तपाईँ के छ सुनाउनुहोस्। यसको सही एन्सर के हो त भन्दाखेरि यसको सही एन्सर हो अप्सन नम्बर सी, 70औं महासभा, यो 70औं महासभा चाहिँ कहिले सम्पन्न भएको, अर्थात् यो दिगो विकासको घोषणा चाहिँ कहिले गरेको त भन्दाखेरि सन् 2015 सेप्टेम्बर 25मा घोषणा गरेको र यो लागू कहिलेदेखि भएको त घोषणा है, घोषणा लागू चाहिँ कहिलेबाट भएको त भन्दाखेरि साथीहरू 2016 सनमा है, यो जनवरी 1 देखि यो कहिलेसम्म हुन्छ त भन्दाखेरि 2030 डिसेम्बर 31सम्म चाहिँ यो के हुन्छ त भन्दाखेरि लागू हुन्छ। यसले लागू गरेका लक्ष्यहरू चाहिँ कतिवटा हो त भन्दाखेरि यसले लागू गरेका लक्ष्यहरू जम्मा 17वटा हो। ल म अगाडि बढेँ। क्वेसन नम्बर 6 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ। 54%ले मिलाउनु भएको छ। सुमन, सृष्टि, उषा, त्यस्तै गरी मनोज हुनुहुन्छ, सुमित्रा र टप 15मा हुनुभएको सबैजनालाई शुभकामना। उमेशजी यहाँ आउनुभयो, तपाईँ कहाँ हुनुहुन्छ? ऊ यहाँनिर पर्नुभयो ल, 13 नम्बरमा, बधाई छ। अर्को क्वेसन, क्वेसन नम्बर 7। 18औं सार्क शिखर सम्मेलनले खारेज गर्ने निर्णय गरेको केन्द्रहरूमध्ये तलका मध्ये कुन केन्द्र खारेज भएको छैन? यो किन तल गयो? ल सही एन्सर कमेन्ट गर्नुहोस् त। लाइभलाई सेयर गर्ने है साथीहरू। ल सेयर गर्न चाहिँ तपाईँहरूले एक रति पनि कन्जुसाइ नगरिकन सेयर गर्ने। यत्रो सेयर बजारै बढिसकेपछि अब सेयर नगरेर हुन्छ? हेप्ने ल न सेयर चाहिँ गरौँ। यसको सही एन्सर अप्सन नम्बर डी रहेको छ। अप्सन नम्बर डी भनेर लगाउने साथीहरू प्रश्नले अलिकति झुक्क्याएको हुनसक्छ। 18औं सार्क शिखर सम्मेलनले खारेज गर्ने निर्णय गरेका केन्द्रहरूमध्ये तलका मध्ये कुन केन्द्र खारेज भएको छैन भनेर सोधेको छ। खारेज भएर छ, खारेज कुन भयो भनेर सोध्नु भएको थियो भने ड्याङ्गै ए हानिहाल्नुहुन्थ्यो, मिलिहाल्थ्यो होइन। खारेज कुन भएको छैन भनेर सोधेको कारणले गर्दाखेरि चाहिँ खारेज नभएको कुन हो त भन्दा सार्क सांस्कृतिक केन्द्र, यो कहाँ छ त भन्दा कोलम्बोमा रहेको छ। र बाँकी सार्क अभिलेख केन्द्र, त्यस्तै गरी सार्क सूचना केन्द्र, सार्क मानव संशोधन विकास केन्द्र, यो सबै चाहिँ के भएको त खारेज भएको। यसरी खारेज भएको संस्थाहरू कतिवटा छन्? केन्द्रहरू 3वटा। गाभिएको केन्द्रहरू चाहिँ कतिवटा छ त भन्दा 4वटा छन्। र यथा अवस्थामा रहेको, हाल कार्यान्वयनमा रहेको है, कार्यान्वयनमा रहेको चाहिँ कतिवटा छ त भन्दा 5वटा रहेका छन्। यसरी जम्मा कतिवटा हो भन्दाखेरि 11वटा। 11वटालाई चाहिँ कुनैलाई गाभ्ने कुनैलाई के गर्ने गरेर बाँकी कतिवटा रहेको छ त भन्दा अब 5वटा रहेको छ। ल क्वेसन नम्बर 7 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ। ल यसको सही एन्सर मिलाउने साथीहरू 27% हुनुहुन्छ। राजेन्द्र, मनोज महरा र मनोज कार्की हुनुहुन्छ, सबिना, सन्जिता हुनुहुन्छ। टप 10मा पर्नुभएको सबैजनालाई शुभकामना। क्वेसन नम्बर 8। ल पृथ्वीनारायण शाहले कीर्तिपुरमा कति पटक आक्रमण गरेपछि सफलता हात पारेको थियो? पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक, चौथो पटक। सही एन्सर कमेन्ट गर्नुहोस्। लाइभलाई अलिक व्यापक सेयर गरौँ साथीहरू, अल्छी नगरिकन है, एकदम म्यासिभ सेयर गरौँ। ल सही एन्सर कमेन्ट गर्ने साथीहरूलाई बधाई छ। यसको सही एन्सर तेस्रो पटक रहेको छ। 3 पटक आक्रमण गरिसकेपछि कति 1700, 17 1800 होइन, 1822 चैत्र 3 गते चाहिँ जित हात पारेको थियो। सबभन्दा पहिलो पटक कहिले गरेको थियो? 1814मा गरेको थियो, जहाँनिर चाहिँ काजी कालु पाण्डेलाई के गरेको थियो त भन्दाखेरि मारेको थियो है। दोस्रो पटक कहिले गरेको थियो त भन्दाखेरि 1821मा गरेको थियो र अन्तिम पटक 1822 चैत्र 3 गते चाहिँ यो क्षेत्रमा, यो ठाउँमा चाहिँ जित हात पारेको हो। कसले? पृथ्वीनारायण शाहले। ल, क्वेसन नम्बर 8 को सही एन्सर मिलाउने साथीहरूलाई पनि शुभकामना। एकैछिन ल, एउटा फोन उठाउँछु, इमर्जेन्सी आएको आएकै गरौँ। दाजु म क्लास सकेर आउँछु ल। ए ल ल ल, 81%ले सही एन्सर दिनुभएको छ। रकी साझा सवाल नेपाल सुजाता, उहाँ त हाम्रो प्रतिनिधि सभामा चाहिने मान्छे रहेछ। राजेन्द्र मनोज हुनुहुन्छ र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। अर्को क्वेसन राखौँ है, क्वेसन नम्बर 9। के गरी याद भयो यो ठाउँै पुगिरहेन, स्पेसै पुगिरहेन। ल, युएनओको महासचिवहरूमध्ये दोस्रो कार्यकालका लागि नियुक्त नपाउने महासचिव को हुन्? Trygve Lie, Boutros Boutros Ghali, U Thant, Antonio Guterres. सही एन्सर कमेन्ट गरौँ एकदम रफ्तारमा साथीहरू। ल, तपाईँहरूका साथीहरूलाई पनि जानकारी दिनु होला। एम्बिसन गुरुमा चाहिँ 5 बजे ऱ्यापिड फायर सेसन हुन्छ। एम्बिसन गुरुको अफिसियल फेसबुक पेज एम्बिसन गुरु लोकसेवा तयारीबाट हुन्छ भनेर जानकारी दिने है, सबै साथीहरूलाई जोड्ने। युएनओको महासचिवहरूको दोस्रो कार्यकाल नियुक्त नपाउने महासचिव को हुन् त? बुत्रोस बुत्रोस घाली हुन्। अन्य यो युएनओको इतिहासमा दुईजनाले चाहिँ के गरेका छैनन् त भन्दाखेरि दोस्रो कार्यकाल गरेका छैनन्, दोस्रो कार्यकाल गरेका छैनन्। तीमध्ये नियुक्ति नपाउने चाहिँ को हुन् त भन्दाखेरि नियुक्ति नै नपाउने, नियुक्ति नपाउने चाहिँ बुत्रोस बुत्रोस घाली हुन्। तर राजीनामा दिने चाहिँ को हो त भन्दा राजीनामा दिने चाहिँ को हो भन्दा ट्रिगवे ली हुन् है। यी उथान्तले पनि दुई कार्यकाल बिताएका हुन्। यिनी एसियाको तर्फबाट चाहिँ पहिलो युएनओको महासचिव हुन्। त्यस्तै गरी अब एन्टोनियो गुटेरेसको कुरा गर्ने हो भने एन्टोनियो गुटेरेस हाल पनि युएनओमा कार्यरत रहेको छ। उहाँको I think 2027, 2027मा चाहिँ उहाँको कार्यकाल सकिँदैछ। त्यसपछि फेरि युएनओले नयाँ कार्यकाल पाउला। उहाँको यो दोस्रो कार्यकाल हो। दोस्रो कार्यकाल पनि अब लगभग सकिने चरणमा पुगिसकेको छ। त्यसै गरी रोचक कुरा चाहिँ के हो भनेदेखि नि युएनओको स्थापना हुनुभन्दा पछाडि जन्मेर, युएनओको स्थापना भइसकेपछि जन्मेर युएनओको सभा के अरे महासचिव हुने पहिलो व्यक्ति चाहिँ एन्टोनियो गुटेरेस हुन्। ल, क्वेसन नम्बर 9 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ। 44%ले सही एन्सर मिलाउनु भएको छ। उषा, अनु, नरेन्द्र, सबिना, निरजन र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। के भन्नुहुन्छ तपाईँको? मैले कुरै बुझिनँ हजुर। ल, क्वेसन नम्बर 10, कोशी प्रदेशको स्थायी राजधानी विराटनगर कहिले घोषणा गरेको हो? 2074 वैशाख 23, 2075 वैशाख 23, 2076 वैशाख 23, 2077 वैशाख 23। ए हजुर, लाइभ सेयर गर्नु पर्यो। जिन्सुजीको फेरि कडा म्यासेज आउँदो रहेछ नि त। अनि ज्ञानेन्द्रजी फेसबुकमा आएर कमेन्ट गर्नुहोस् है। ल ल, नमस्कार हजुर बिमलाजी। ल, यसको सही एन्सर मिलाउने साथीहरू लाई बधाई छ। अप्सन नम्बर सी भनेर लगाउने साथीहरूको यसको सही एन्सर मिलेको छ। 2076 वैशाख 23 गते चाहिँ कोशी प्रदेशको स्थायी राजधानी घोषणा भएको। यसको चाहिँ पहिला न्वारन भएर अनि बल्ल बच्चा जन्म्यो कि के हो? होइन, पहिला नामाकरण भएर अनि चाहिँ।
भन्न आएन मलाई, जे होस् पहिला यसको चाहिँ नामाकरण भएको हो, त्यसपछि बल्ल चाहिँ होइन, पहिला राजधानी तोकेको, त्यसपछि बल्ल चाहिँ के गरेको हो त भन्दाखेरि प्रदेशको नामाकरण भएको। अब राजधानी कहिले तोकेको त भन्दाखेरि 2076 साल वैशाख 23 गते तोकेको हो। यसको राजधानी कहाँ हो त भन्दा विराटनगर। यो कुन जिल्लामा पर्छ भन्दा मोरङ जिल्लामा पर्छ है। यो प्रदेशको नाम के हो? कोशी प्रदेश हो। यो प्रदेशको नामाकरण चाहिँ कहिले गरेको हो त साथीहरू भन्दाखेरि सबैभन्दा अन्तिम 2069 79 फागुन कति गते गरे हो त भन्दा फागुन 17 गते गरेको, 17। ल कुरो बुझ्नुभयो? प्रिन्सी के भन्नुहुन्छ, के भन्नुहुन्छ प्रिन्सी? तपाईँ यसो गर्नु ल, कसो गर्नु भनेदेखि यहाँनिर गएर यो सागर श्रेष्ठ फेसबुक मा चाहिँ तपाईँ म्यासेज गर्नु, अनि तपाईँले सोध्नुभएको सबै तिथि मिति म यहीँ भनिदिन्छु है। ल यहीँ भनिदिन्छु है। क्वेसन नम्बर 10 को सही एन्सर मिलाउने साथीहरू हो 37% हुनुहुन्छ। सुमित्रा, राम, वन्दना, सत्या, त्यस्तै गरी जया हुनुहुन्छ र टप 15 मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। ल भोजेजी welcome back. Question number 11, Gautam बुद्धलाई बाल्य अवस्थामा पालन पोषण गर्ने आमाको नाम? ल एन्सर कमेन्टै गर्नु परेन। यो त अनि एन्सर कमेन्टै गर्नु परेन नि त, यसलाई कसरी स्टप गर्ने? ल नगर्ने यसलाई। ल हेर त, यस्तो यस्तो सजिलो अनि जिन्दगीमा कहीँ आउँछ त। गौतम बुद्धलाई बाल्य अवस्थामा पालन पोषण गर्ने आमाको नाम के हो त भन्दा प्रजापति गौतमी अथवा प्रजापति हो। अब यो किन यस्तो आयो भन्दाखेरि हामी सबैलाई थाहा छ, मायादेवी चाहिँ को हुन् त भन्दाखेरि गौतम बुद्धको आमा हुन् होइन। कस्तो आमा त भन्दाखेरि जन्म दिने आमा, जन्म दिने आमा हुन्। र यिनको चाहिँ अब भनिन्छ नि त गौतम बुद्धलाई जन्म दिइसकेपछि चाहिँ मायादेवीको चाहिँ मृत्यु भएको थियो भनेर। र यिनकी बहिनी प्रजापतिले चाहिँ गौतम बुद्ध अर्थात् सिद्धार्थ गौतमलाई चाहिँ पालन पोषण गरेका थिए है। त्यसै गरी यशोधरा चाहिँ यिनको धर्मपत्नीको नाम हो, पत्नीको नाम हो। त्यसै गरी सुजाता भनेको चाहिँ को हो त भन्दाखेरि गौतम बुद्धलाई उनी चाहिँ तपस्यामा बसेका बेला उनलाई चाहिँ खिर खुवाउने व्यक्ति को हुन् त भन्दाखेरि सुजाता हुन्। यिनले खिर खुवाइसकेपछि चाहिँ गौतम बुद्धलाई बुद्धत्व प्राप्त भएको थियो अरे भनेर भन्छन्। ल क्वेसन नम्बर 12। हो सुजाता तपाईँ नै हो। विश्व इतिहासमा आधुनिक युगको सुरुवात कहिलेदेखि भएको मानिन्छ? 14औं शताब्दी, 16औं शताब्दी, 18औं शताब्दी, 20औं शताब्दी। साउन्डै आएको छैन अरे, के भन्नुहुन्छ? ल यसको सही एन्सर मिलाउने साथीहरू, ह्या यो यसको सही एन्सर यो होइन है, यो फल्ट भएछ। यसको विश्व इतिहासमा आधुनिकको सुरुवात चाहिँ कहिलेबाट भएको मानिन्छ त भन्दाखेरि 18औं शताब्दीबाट चाहिँ आधुनिक युगको सुरुवात भएको मानिन्छ है। हो यो 16 होइन, 16 होइन, 18बाट चाहिँ यसको सुरुवात भएको हो। यसलाई करेक्सन गर्नु होला है। ल क्वेसन नम्बर 13, चुरे पर्वतलाई दाङ र देउखुरी आसपासमा कुन नामले चिनिन्छ? चुलाचुली, भटवाना, सोमेश्वर, डुन्डुवा। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। ल हो र अलिक कम गर्नु त्यसो भए। हो 18 हो। ल यसको सही एन्सर मिलाउने साथीहरूलाई धेरै धेरै शुभकामना छ। यसको सही एन्सर यस्तो छ, डुन्डुवा है। डुन्डुवा क्षेत्रमा चाहिँ दाङ र देउखुरी आसपासमा चाहिँ यसलाई के भनेर चिनिने रहेछ त भन्दाखेरि डुन्डुवा भनेर। अब चुलाचुली भन्यो भने यो कोशी आसपासमा, यो भटवाना भन्यो भने यो बागमती आसपासमा है। त्यस्तै गरी सोमेश्वर भन्यो भने यो चितवन आसपासमा र डुन्डुवा भन्यो भने चाहिँ कहाँ त भन्दाखेरि दाङ देउखुरी आसपासमा। अब यस्तो क्वेसनहरू तपाईँहरूलाई यो लेभल 1मा सोध्ने भन्दा पनि म्याच the following जोडा मिलाउमा चाहिँ विशेष गरी सोध्न सक्छ। जोडा मिलाउ, यतापट्टि तपाईँलाई स्थानको नाम दिएर यतापट्टि तपाईँलाई त्यसको उपनाम राख्न सक्छ है। ल क्वेसन नम्बर 13 को सही एन्सर मिलाउने साथीहरूलाई पनि धेरै धेरै शुभकामना। 37 मधु, कमला, अस्मिन, जया, उषा र टप 15मा हुनुभएको सबैजनालाई एकमुष्ट रूपमा शुभकामना। अहिलेसम्म मिलिरहेको छ होइन त? कतिवटा मिल्यो? ल साथीहरू, अब हामीसँग जम्मा यो पनि कोशी विशेष नै हो होइन, कोशीमा पनि अब कोशी मात्रै छैन नि त, सबै कुराहरू नै छ नि त। ल अब यसमा विशेष गरी तपाईँहरूले यो 13वटा प्रश्नहरू गइसकेको छ, 13वटामा एउटा एन्सर आफै आइहाल्यो होइन, अर्को चाहिँ टेक्निकल इरर भएर चाहिँ तपाईँहरूको क्वेसन एन्सर रङ भयो, त्यसको लागि एक्सट्रिमली सरी। अब हामी क्वेसन नम्बर 14 तर्फ अगाडि बढ्छौँ। क्वेसन नम्बर 14, सबैभन्दा बढी विश्व सम्पदा सूचीमा सम्पदा सूचीकृत गर्ने देश कुन हो? इटाली, चीन, जर्मनी, फ्रान्स। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। ल पशुपतिनाथको यो कसरी आयो? ए बाबा, आज नछोड्ने कसमै खाछ है के हो? यसको सही एन्सर जर्मनी होइन ल, यसको सही एन्सर इटाली हो है। जर्मनीमा जम्मा 55वटा मात्रै के छ त विश्व सम्पदा सूचीमा सूचीकृत भएका सम्पदाहरू छ। यसको सही एन्सर चाहिँ इटाली हो। यसमा चाहिँ 61वटा सम्पदाहरू चाहिँ सूचीकृत भएको छ। त्यस्तै गरी यो चिनमा चाहिँ 60वटा सम्पदाहरू सूचीकृत भएको छ। त्यस्तै गरी फ्रान्समा चाहिँ कतिवटा छ त भन्दाखेरि फ्रान्समा चाहिँ 54वटा रहेको छ। ल अब कि चाहिँ मै झुक्क्या हुनुपर्छ होइन। हिजो त्यत्रो गएर हेरिटेज, ओल्ड हेरिटेजको साइड हेरेको, ओल्ड हेरिटेजको साइड हेरेको, यसमा चाहिँ इटालीमा कतिवटा छ त भन्दाखेरि 61वटा छ, नेपालमा 10वटा छ, नेपालमा 10वटा छ। ल अब कि चाहिँ हाम्रो यहाँ क्वेसन एड गर्ने मान्छेहरूले मिस्टेक गर्दा हुनुपर्छ होइन, नत्र भने चाहिँ ओल्ड हेरिटेजमा चाहिँ यसको कतिवटा छ त भन्दाखेरि इटालीको 61वटा छ। कुरो त्यही हो। ल क्वेसन नम्बर 15, आजको लागि यो लास्ट क्वेसन। लिच्छवीकालीन पदहरूमध्ये प्रतिहारको मुख्य काम के थियो? राजदरबार हेर्ने अधिकृत, राजदरबार हेर्ने प्रमुख, राजघोषणा प्रचार प्रसार गर्ने, भावी राजा।
ल, समय समाप्त भइसकेको छ। यसको सही एन्सर मिलाउने साथीहरूलाई शुभकामना। यसको सही एन्सर अप्सन नम्बर एमा छ। अप्सन नम्बर एमा राजदरबार हेर्ने अधिकृतलाई के भनिन्थ्यो त भन्दाखेरि प्रतिहार भनिन्थ्यो। त्यस्तै गरी राजदरबार हेर्ने प्रमुखलाई चाहिँ महाप्रतिहार प्रतिहार भनेर भनिन्थ्यो है। राजघोषणा प्रचार प्रसार गर्ने व्यक्तिलाई चाहिँ के भनिन्थ्यो त भन्दा ढुटक भनेर भनिन्थ्यो। अब भावी राजालाई त युवराज भन्ने भइ नै हाल्यो, युवराज। ल, 15वटामा कतिवटा यहाँहरूले सही एन्सर मिलाउनु भयो? सबैजनालाई, जतिजनाले जतिवटा मिलाउनु भयो तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना। हाम्रो यो ऱ्यापिड फायर सेसन प्रत्येक दिन 5 बजे आउँछ। ऱ्यापिड फायर सेसन यो कति बजे आउँछ त साथीहरू भन्दाखेरि 5 PM आउँछ। यो एम्बिसन गुरु लोकसेवा तयारी, एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेजमा आउँछ है। तपाईँहरू सबैजना जोडिने। यहाँनिर 15वटा प्रश्नहरू के भन्नुहुन्छ? इटली भन्दा बढी सम्पदा सूचीकृत भइसकेका छन्। ए हजुर, अब हिजो रातिसम्म चाहिँ वर्ल्ड हेरिटेजले देखाएको डाटै त्यही हो त, म कसो के भन्नु त होइन। ल, मलाई पनि यो सुरुमा चाहिँ तपाईँको 59वटा थियो क्या, 59वटा थियो। अब रातारात चेन्ज गरे भए मात्रै विभिन्न बुकहरूमा चाहिँ 59वटा चाहिँ हेरिटेजहरू चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो। यो इटालीको थियो। र पछि मैले के रहेछ यसको अपडेट भनेर हेर्दाखेरि चाहिँ 61वटा चाहिँ पुगिसकेको देखेँ है त। ल, अब मेरो साइडबाट केही भुलचुक भएको रहेछ भने यसलाई फेरि म भोलि करेक्सन गरिदिइहाल्छु। र मेरो फेसबुक आइडी तपाईँहरूलाई आवश्यक पर्छ भने चाहिँ यो सागर श्रेष्ठ, यहाँनिर तपाईँहरूले यसको अपडेटहरू पनि पाउन सक्नुहुन्छ। त्यस्तै गरी करेन्ट अपडेटहरू पनि यहाँनिर पाउन सक्नुहुन्छ है। ल, आजको लागि यति नै। अब तपाईँहरूले दिनुभएको प्रश्नको सही एन्सर कतिजनाले कतिवटा मिलाउनु भयो यसको रिजल्ट हेरौँ। यसको रिजल्टमा आज टप गर्नुभएको छ मनोज महराले 73.33% ल्याएर टप गर्नुभएको छ। राजेन्द्र के कार्कीले 66.67% ल्याउनु भएको छ। त्यस्तै गरी युवा जेट एन्ड मिजले चाहिँ 60% ल्याएर थर्ड हुनुभएको छ र बाँकी साथीहरू यहाँनिर हुनुहुन्छ। जतिजनाले जति मिलाउनु भयो सबैलाई शुभकामना। जाँदा जाँदै अब एम्बिसन गुरुमा जोडिएर चाहिँ अध्ययन गर्नु भएको छैन भनेदेखि, अध्ययन गर्ने चाहना छ, एम्बिसन गुरुमा पढ्ने चाहना छ भने तपाईँले एम्बिसन गुरुलाई जोइन गर्न सक्नुहुन्छ। अनलाइन फिजिकल दुवैतर्फ जोइन गर्न सक्नुहुन्छ। तपाईँहरूले फिजिकलमा विशेष गरी श्रेष्ठ SHRESTHA विशेष गरी अब तपाईँहरूले नासु खरिदार शिक्षक सेवा आयोगका कक्षाहरू पाउनुहुन्छ। त्यस्तै गरी अनलाइनमा अब विशेष गरी नासु खरिदार शिक्षक सेवा आयोग प्रास बिनी लगायतको कक्षाहरू चाहिँ पाउन सक्नुहुन्छ है। ल, आजलाई यति नै गरेँ। अब प्रि टेस्टको चाहिँ एकदम व्यापक रूपमा चाहिँ एम्बिसन गुरुमा क्लासेसहरू हुँदैछ। प्लिज ढिलो नगरिकन 26 27 गते बुधबार बिहान 6:30 बजे एम्बिसन गुरु आइपुग्नु होला है त। ल, बाई।